मैले बाँचेको परिवेश सानो त्यति थिएन।
जो पाहुना हुनुहुन्छ हाम्रो दिपक किराँती हुनुहुन्छ ओखलढुङ्गाबाट होइन, उहाँलाई मैले आज लिएर आएको छु। उहाँसँग म थोरै संवाद गर्नेछु। यहाँ हाम्रो दिपक सर, उहाँले एकचोटि केही भन्नुहुन्छ। सर, तपाईँ गायन क्षेत्रमा लाग्नुभएको कति साल भयो? तपाईँले गायन क्षेत्रलाई कुन अर्थमा हेर्नुभएको छ?
अब गायन क्षेत्रमा लागेको चाहिँ म धेरै नै भयो होइन।
हजुर,
म तपाईँको 2062 देखि नै गायन क्षेत्रमा छु भनेपछि तपाईँले आफै हिसाब गर्नुहोस् कति वर्ष भयो होला, कति शताब्दी भयो होला होइन।
ओ my God, 62 भन्ने त धेरै पहिला। अनि हजुर,
तर मैले सोचे जस्तो सफलता पाउन सकिनँ त्यो क्षेत्रमा।
सकेन। हजुर,
हुनसक्छ अब मेरो आफ्नो गायकी पनि त खराब हुन सक्छ नि त होइन, त्यो पनि हुनसक्छ।
होइन, गायकी भन्दा पनि मलाई लाग्छ तपाईँको गायकी भन्दा पनि तपाईँले निरन्तरता चाहिँ दिनुपर्छ होला। जस्तो अझै पनि तपाईँले यो कुरालाई, तपाईँ जुन बेला तपाईँले एल्बम निकाल्नुभयो, तपाईँले गीतहरू गाउनुभयो होइन, तपाईँले त्यो बेलामा त त्यसरी गाउनु सक्नु भएको थिएन, अझै पनि तपाईँले निरन्तरता दिनुभयो भने नि, जसरी तपाईँले छोड्नुभएका पाइलाहरू, खुड्किलाहरू, त्यो खुड्किलाभन्दा डबल खुड्किलामाथि जान सक्नुहुन्छ भन्ने मलाई जहाँसम्म विश्वास लाग्छ। किनभने म अहिले चाहिँ अब मेरो साथी आइपुग्नु भएको खबर सुनेको छु होइन, म मण्डलातिर जाँदैछु है। मण्डला रेस्टुरेन्टमा पुगेर ठ्याक्कै म तपाईँहरूलाई फेरि मण्डलाको केही दृश्यहरू पनि देखाउने छु दर्शकबिनहरू। बिहानीको मौसम छ, घाम लागेको छ, रमाइलो छ है, शीतल छ। घाम लागे पनि शीतल हुन्छ है, नलागे पनि शीतल हुन्छ, जोस ठिक छ। अब मण्डला चाहिँ अब सबैले धेरै देखिसक्नु भएको छ है, नयाँ ठाउँमा सर्नुभएको छ मण्डला। मण्डला देखिसक्नु भएको छ, मैले धेरै भनिराख्नु पर्दैन। अनि यहाँनिर म फेरि क्रस गर्दैछु है त। यो कस्मो होटल भयो, यो आरएचबी ब्याङ्क भयो होइन, यसको मुनिबाट ठ्याक्कै यहाँ आएर ओ my God, नमस्ते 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 सर, नमस्ते सेवा। ल है, अचम्मै लाग्यो, तपाईँ त ठ्याक्कै आइपुग्नु भएछ। अनि सन्चै हुनुहुन्छ? ल है त।
आराम से।
दर्शकबिन, अहिले भने ठ्याक्कै हेर्नुहोस् है, पहिलोचोटि हाम्रो भेट दिपक सरसँग है, उहाँ पनि आइपुग्नु भएछ। म ठ्याक्कै यसो भिडियो भ्लग गर्दै आएको थिएँ, ठ्याक्कै उहाँ पनि आइपुग्नु भएछ, खुसी लाग्यो। अनि ल हाई गरिदिनुहोस् त।
हेलो, हाई,
अनि दिपक सर, विशेष गरेर म यो छोटो यसैमा उभिँदा उभिँदै म केही प्रश्न गर्नेछु। तपाईँको घर चाहिँ कहाँ पर्यो होला?
मेरो घर चाहिँ ओखलढुङ्गा छ।
ओखलढुङ्गा। अनि हजुरको नाम
मेरो नाम चाहिँ दिपक राई हो।
पुरा भनिदिनु होला। अच्छा,
म चाहिँ प्रायः अब सञ्जालहरूमा किराँती लेख्ने गर्छु।
किराँती, दिपक किराँती भनेर लेख्नुहुन्छ होइन।
दिपक किराँती भनेर मलाई प्रायःले चिन्नुहुन्छ।
र तपाईँलाई त मैले हुन त अब हामी सामाजिक सञ्जालमा कहीँ कतै देखेको भेटेको हो, र तपाईँले गीत पनि अत्यन्तै मिठो गीतहरू पनि गाउनु हुँदो रहेछ। त्यो समय मिलाएर पक्कै थोरै तपाईँको गीत पनि सुन्नेछौँ है त।
भरे सुन्नु है।
भरे दर्शक पनि तपाईँहरूले पक्कै उहाँको आवाज पनि सुन्नुहुनेछ। म तपाईँहरूलाई देखाउनेछु है त। एकदमै खुसी लाग्यो, आज हाम्रो पहिलो भेट भएको छ। यो पनि अचम्म गरेको भेट भयो, मलाई थाहा थिएन कति बेला आइपुग्नुहुन्छ भनेर, म चाहिँ भ्लग गर्दै थिएँ, ठ्याक्कै उहाँ आइपुग्नु भएछ। धेरै धेरै धन्यवाद दिपक सर। ल ल, हस् हस्।
धन्यवाद हजुरलाई पनि, एकदम खुसी लाग्यो भेट भएकोमा।
ल अब हामी लाग्छौँ, आउनुहोस्, अब हामी लाग्छौँ मण्डला। हेलो, जाँदा हुन्छ है यो सबै। ल दिपक सर अगाडि हिँड्नुहोस्, हामी चाहिँ लाग्यौँ है त। लास्टै हिरो हुनुहुँदो रहेछ यार हाम्रो दिपक सर,
नयाँ रहेछ है यो,
नयाँ
नयाँ बनाएको ल।
एकदम राम्रो छ नि।
ल दर्शकबिन, हामी मण्डलाभित्र पस्यौँ है। यहाँ चाहिँ म्युजिक बजाउनु भएकोले गर्दाखेरि यो भिडियोमा म्युट गरेको छु है। अनि यहाँनिर मण्डलाभित्रको लुङ्गाले नमस्ते भन्नुभयो, नमस्ते लुङ्गा मैले पनि भनिसकेँ। अब हामी एकछिन यहाँ बस्छौँ, त्यसपछि पार्कमा गएर गीत गाउनेछौँ है।
हाई दर्शकबिनहरू, आज हामी चाहिँ मलेसियाको कोलालम्पुरको यो कोतरायाको यो रिभरमा आछौँ है।
रिभर हेर्नुहोस्,
देखिराख्नु भएको छ, एकदमै रमाइलो छ होइन। अनि यो पार्क होइन, यहाँनिर जति पनि पर्यटकहरू आउनुहुन्छ यतातिर बस्नुहुन्छ। त्यस्तै गरेर आज मैले पाहुना लिएर आएको छु है। दिपक सर
नमस्ते सेवारो,
नमस्ते, हजुरको सेवाहरू अनि हजुरको पूर्ण रूपमा परिचय पाउन है।
मेरो नाम दिपक राई किराँती।
हजुर हजुर,
म सामाजिक सञ्जालमा प्रायः जसो किराँती भनेर चिनिन्छु धेरै जसो समयमा।
हजुर।
र आज मलाई के छ सोध्नुपर्ने, के त्यस्तो छ?
तपाईँलाई विशेष सोध्नुपर्ने चाहिँ तपाईँको पूर्ण रूपमा परिचयमा तपाईँले दिपक किराँती भनेर भन्नुभयो, तपाईँको ठेगाना घर चाहिँ कुन ठाउँ होला?
एकदम धन्यवाद तपाईँले। मेरो घर भनेको चाहिँ ओखलढुङ्गा जिल्लामा पर्छ।
हजुर हजुर, गाउँ।
अहिले म मलेसियामा छु, यहीँनिर तपाईँसँगै छु।
हजुर हजुर।
यस्तै यता सुन्नु, यता हेर्नु त है, पुरै छाल आएको छ नि है, एकदम रमाइलो लागिरहेछ मलाई, एकदम खुसी लागिरहेछ एकदम।
वा हजुर, एकदमै यस्तो रमाइलो छ नि होइन? हजुर।
तपाईँलाई एकदम thank you so much.
अनि त्यस्तै गरेर मैले के सोध्न लागेको छु भने तपाईँको केही आवाजहरू, तपाईँको चाहिँ केही प्रतिभाहरू चाहिँ कहीँ न कहीँ छरिएको देखेको थिएँ, कहीँ कतै युट्युबमा पनि देखेको थिएँ, कहीँ कतै तपाईँको चाहिँ होइन पेजहरूमा अथवा टिकटकमा पनि देखेको थिएँ।
तापनि
तपाईँले पहिला गीत पनि गाउनुभएको थियो?
गीतहरू गाएको थिएँ पहिला, म त थिएँ भन्छु है, थिएँ भन्छु।
हजुर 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 हजुर।
अब कतिजना सुन्नु भएको छ, कतिले सुन्नु पनि भएको छैन।
मैले त्यही कुराको अपेक्षा राखेको थिएँ। तपाईँले धेरै मिठो गीत गाउनुको मैले सुनेको थिएँ होइन, पक्कै पनि तपाईँले एउटा गीत सुनाउनुहुन्छ हाम्रो दर्शकवृन्दसम्म भन्ने चाहिँ एकदम अपेक्षा राखेको छु है। तपाईँको धेरै गीतहरू सुनेको छु, युट्युबमा सुनेको छु, पेजहरूमा अथवा चाहिँ टिकटकहरूमा सुनेको छु। त्यो भएर तपाईँसँग चाहिँ मैले एउटा अपेक्षा राखेको छु कि तपाईँले केही न केही एउटा गीत सुनाउनुहुन्छ भनेर। दर्शकवृन्द, उहाँले गीत सुनाउनु हुनेछ, म तपाईँहरूलाई मभन्दा पनि उहाँलाई देखाउने छु, आउँदै गर्नुहोस्।
मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेश जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। अल्झे कहीँ त के भो, बाटो भुलेको छैन। भाँचिसकेको विश्वास फेरि भएर आउँछ, हजार सपनाहरूको माया लागेर आउँछ, बाँचिने रहर जस्तो फेरि भएर आउँछ, हजार सपनाहरूको।
सरी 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 सरी। तर पनि हामी के अपेक्षा राख्छौँ र हामीले के चाहिँ आत्मविश्वास दिलाउन सक्छौँ भने उहाँलाई चाहिँ निरन्तरता तपाईँको गायकीलाई, तपाईँको कलाकारितालाई चाहिँ अगाडि बढाउनु भन्न चाहिँ हामी सक्छौँ। हो, यो चाहिँ तपाईँलाई हामी भन्न सक्छौँ है।
धन्यवाद त्यसको लागि।
दिपक सर, तपाईँ निरन्तर अगाडि बढ्नु र तपाईँले एक दिन यो सफलताको शिखर पक्कै पनि चुम्नुहुनेछ, जहाँ तपाईँको आवाजको न्याय हुनेछ, त्यो न्यायालयसम्म तपाईँको आवाजहरू पुग्नेछ, यो विश्वास।